साधन स्रोत नदिएर सरकारले भन्नुभन्दा पनि हाम्रो देशको शासनको केन्द्र सिंहदरबार छ। त्यो सिंहदरबारले दलितहरूलाई जसरी विभेद गरेको छ, समाजमा जसरी दलितहरू विभेदमा पारिएका छन्, परेका छन्, त्यसै गरी शासनको केन्द्र सिंहदरबारले पनि राष्ट्रिय दलित आयोगलाई विपक्षका रूपमा, यो त हाम्रो विपक्षमा कुरा गर्ने हो अथवा विपक्षमा यसले जनमत सिर्जना गर्ने हो भन्ने रूपमा बुझेर यसलाई साधन स्रोत नदिएर कमजोर बनाउने खालको प्रवृत्ति देखिन्छ। उनीहरूले स्कुलका नाममा दर्ता गरेका छन्। एउटा शिक्षा प्राप्त गरेको विद्यालयको हेडसर जस्तो मान्छेलाई त्यस्तो गर्न सक्छन् भने विभेदको स्थिति कस्तो छ भन्ने कुरा सहजै अनुमान गर्न सक्छौँ। अस्ति भर्खरै म सिरा गएर आएँ, त्यहाँ मुसहरहरूको करिब करिब 200 घरधुरीको एउटा बस्ती छ र वरिपरि सबै यादवहरूको जग्गा छ र त्यो मुसहरहरूको अर्को गाउँ जाने अथवा बजार जाने, ओडामा जाने, अर्को ठाउँमा जानको लागि त्यो बस्ती करिब करिब एक महिनासम्म नाकाबन्दीमा पर्यो। त्यहाँको यादवहरूले सबै आफ्नो जग्गामा बार बेरेर दलित त्यहाँको मुसहर समुदायलाई आफ्नो घरबाट बाहिर ननिस्किने, निस्किन नसक्ने परिस्थिति बनाए। त्यसकारणले त्यस सन्दर्भमा पनि हामीले आवश्यक कारवाही गरेका छौँ त्यहाँको प्रशासनसँग मिलेर। त्यसकारणले यस्ता थुप्रै कामहरू अध्ययन अनुसन्धानको क्षेत्रमा पनि आयोगले काम अगाडि बढाइराखेको छ। यहाँहरूलाई थाहा छ, यो समावेशिता खारेज गर्नको लागि समावेशी आयोगले जुन प्रतिवेदन अगाडि बढाएको थियो अथवा सार्वजनिक गरेको थियो, काउन्टर प्रतिवेदनका रूपमा महिला, मधेसी, मुस्लिम, थारू, आदिवासी, राष्ट्रिय दलित आयोग सबै मिलेर हामीले फेरि त्यस्तो होइन, समावेशी आयोगले निकालेको जस्तो कुरा होइन, समावेशिताको स्थिति यस्तो छ भनेर हामीले छुट्टै प्रतिवेदन सार्वजनिक गरेका छौँ। प्रधानमन्त्रीलाई त्यो प्रतिवेदन बुझाइसकेका छौँ, अध्ययन प्रतिवेदन। त्यसकारणले आयोगले दलित समुदायको हक अधिकार संरक्षणका लागि केही न केही भूमिका खेलिराखेको छ। पैसा नहुँदाखेरि पनि आयोगले काम गरिराखेको छ। हामीले दलित समुदायको अधिकार संरक्षणका लागि, हक अधिकारको परिपूरणका लागि विभिन्न भूमिका खेलिराखेका छौँ। सङ्घीय संसदलाई कानुन बनाउनका लागि सभामुखदेखि राष्ट्रिय सभाको अध्यक्ष, दलका सचेतकहरूसँग पनि हामीले बारम्बार पहल गरेका छौँ। राष्ट्रिय सभाबाट अब धारा 40 कार्यान्वयनको लागि विधेयक उत्पत्ति गर्ने काम अगाडि बढेको छ। त्यस सन्दर्भमा पनि हामीले थुप्रै काम गरेका छौँ। सातै प्रदेशमा कानुन बनाउनका लागि पनि हामीले भूमिका खेलेका छौँ। म हिजो मात्रै मधेस प्रदेशबाट आएँ। त्यहाँको मधेस प्रदेश सरकारले बनाएको दलित सशक्तिकरण ऐन कार्यान्वयनको लागि पनि आयोगले भूमिका खेलिराखेको छ। त्यहाँ स्थानीय पालिकामा जातीय छुवाछुत विभेद अनुगमन समिति बनाउने व्यवस्था छ। त्यो मधेस प्रदेश सरकारले बनाइ नराखेको स्थितिमा त्यो छिटो बनाऊ भनेर हामीले भूमिका खेलिराखेका छौँ। अरू प्रदेश सरकारलाई पनि छिटो प्रदेश सभामा दलितहरूको अधिकार सम्बन्धी, दलित सशक्तिकरण सम्बन्धी कानुन बनाउनका लागि हामीले आवश्यक पैरवी गर्ने काम गरिराखेका छौँ। सुदूरपश्चिम सरकारले प्रदेश सभाबाट पारित गरिसकेको अवस्था छ। कोशीमा पनि त्यो विचाराधीन अवस्थामा छ। कर्णालीमा पनि त्यो अगाडि बढिसकेको छ र 753वटै पालिकामा दलित सशक्तिकरण सम्बन्धी कानुन बनाउनका लागि आयोगले आवश्यक भूमिका खेलिराखेको छ। हामीले छिट्टै अब केही समयभित्रै, हप्ता 10 दिनभित्रमा हामी गाउँपालिका महासङ्घ, राष्ट्रिय के अरे नगरपालिका सङ्घसँग पनि हामी बसेर स्थानीय तहलाई सबैलाई दलित सशक्तिकरण सम्बन्धी आवश्यक कानुन बनाउनका लागि हामीले भूमिका खेलिराखेका छौँ। त्यो कुरा यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु, अनुरोध गर्न चाहन्छु। र यो नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ जसले शिक्षाका लागि निकै महत्त्वपूर्ण भूमिका खेलिराखेको छ र यसको नवौँ राष्ट्रिय महाधिवेशन र 42औँ साधारण सभामा मलाई पनि पूर्व विद्यार्थीको हैसियतले सम्मानित हुने अवसर जसरी प्रदान गर्नुभयो, यसका लागि सबै आयोजक मित्रहरूलाई, यसका सबै पदाधिकारीहरूलाई सिङ्गो नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको यो महाधिवेशन।
42औं साधारण सभा भव्यतापूर्वक सम्पन्न होस् र लोकतन्त्रको उच्चतम अभ्यास सर्वसम्मति पनि हो कि त्यो कार्यक्रममा हामीले हिसाब गऱ्यौँ र त्यो हिसाब गर्दाखेरि 2048 सालदेखि 2081 सालसम्म आउँदाखेरि झन्डै झन्डै 7000 विद्यार्थीलाई यसले छात्रवृत्ति बाँडेको रहेछ। त्यसकारणले म नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घलाई एउटा राजनीतिक अभियन्ताको रूपमा भन्दा पनि संस्थागत रूपमा यसलाई शैक्षिक अभियन्ताका रूपमा परिचित गराउनुपर्छ। आजको सन्दर्भ त्यस्तो हो भन्ने मलाई लाग्छ। र नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घमा मैले पनि दाङको कार्य समितिमा केही समय काम गरेको र 2048 सालदेखि 2052 सालसम्म छात्रवृत्ति प्राप्त गरेर पढेको विद्यार्थी हुँ। यदि नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घको छात्रवृत्ति हुने थिएन भने मेरो पढाइ अधुरो हुने थियो र म अहिले जसरी काम गरिराखेको छु दलित समुदायको लागि भनेर यो काम गर्न सक्ने हैसियतमा म उपस्थित हुन सक्दिनथेँ। तसर्थ म राष्ट्रिय दलित समाज कल्याण सङ्घलाई मेरो पिताजी जत्तिकै सम्मान दिन चाहन्छु। त्यसकारणले यो नेपाल राष्ट्रिय पर्छ, यसलाई परिचित बनाउनु पर्छ। हामी स्वाभाविक रूपमा बहुदलीय व्यवस्थामा, लोकतान्त्रिक व्यवस्थामा हाम्रो देशको शासन व्यवस्था अनुसार हामी विभिन्न राजनीतिक दलका आस्थावान सदस्यहरू हुन सक्छौँ, तर नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ आजको सन्दर्भमा एउटा शिक्षाको ज्योति छर्ने अभियन्ताका रूपमा यसले काम गरिराखेको छ र देशका विभिन्न भूभागहरूमा विभिन्न सरकारी गैर सरकारी निकायहरूसँग यसले समन्वय गरेर दलित विद्यार्थीहरूको शिक्षाका लागि यसले भूमिका खेलिराखेको छ। त्यसकारणले यसलाई त्यसरी सम्झिनुपर्छ। यो 2039 सालदेखि 2048 सालसम्म एउटा राजनीतिक संस्थाको रूपमा, भातृ संस्थाको रूपमा थियो होला। त्यसपछि यो सामाजिक संस्थाका रूपमा यसले शैक्षिक अभियन्ताको रूपमा काम गरेको हुनाले त्यस अर्थ यसलाई लिनुपर्छ, अनि मात्रै प्रतापराम लोहारप्रतिको साँचो सम्मान हुन्छ भन्ने मलाई लाग्छ। र यस मञ्चमा नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घको उपाध्यक्षको रूपमा हाम्रो जोगेन्द्र विश्वकर्मा हुनुहुन्छ। दाङको अध्यक्ष भएको बेलामा उहाँले मलाई छात्रवृत्ति प्रदान गर्नका लागि छनौट गरेर जुन भूमिका खेल्नुभयो त्यसका प्रति पनि म आभार व्यक्त गर्न चाहन्छु, उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र धेरै कुराहरू यो मञ्चमा उठेको छ। राष्ट्रिय दलित आयोगका सन्दर्भमा पनि कुरा उठेको छ, स्वाभाविक रूपमा उठ्नुपर्छ पनि। राष्ट्रिय दलित आयोगलाई सरकारले साधन स्रोत नदिएर, सरकारले भन्नुभन्दा पनि हाम्रो देशको शासनको केन्द्र सिंहदरबार छ। त्यो सिंहदरबारले दलितहरूलाई जसरी विभेद गरेको छ, समाजमा जसरी दलितहरू विभेदमा पारिएका छन्, परेका छन्, त्यसै गरी शासनको केन्द्र सिंहदरबारले पनि राष्ट्रिय दलित आयोगलाई विपक्षका रूपमा यो त हाम्रो विपक्षमा कुरा गर्ने हो अथवा विपक्षमा यसले जनमत सिर्जना गर्ने हो भन्ने रूपमा बुझेर यसलाई साधन स्रोत नदिएर कमजोर बनाउने खालको प्रवृत्ति देखिन्छ। त्यो जुनसुकै पार्टीको सरकार होस्, हामी त सबै पार्टीका सरकार प्रमुख भएको बेलामा हामीले त्यस अनुरूपको अनुभव गरेका छौँ। त्यस कारणले राष्ट्रिय दलित आयोगलाई सशक्त बनाउने सन्दर्भमा राष्ट्रिय दलित आयोगले साधन स्रोत नपाएर, बजेट नपाएर यसले काम गरेको छैन कि भन्ने तपाईहरुलाई लागेको हुन सक्छ। यसले काम गरिराखेको छ। साधन स्रोत नहुँदाखेरि पनि यसले भूमिका अगाडि बढाइराखेको छ। दलित समुदायको हक अधिकार संरक्षणका लागि यसले काम गरिराखेको छ। यहाँहरूलाई थाहा छ, प्रत्येक दिन जस्तो एउटा अध्ययनले भनेको छ कि प्रत्येक 5 मिनेटमा 3 जना दलितहरूमाथि हिंसा हुन्छ। यस हिसाबले भन्दाखेरि हिंसाको, विभेदको, बहिष्करणको, दलितमाथि गरिने छुवाछुतको एउटा त्यसको स्केल कति धेरै माथि छ, कति धेरै ठुलो सङ्ख्यामा दलितहरू विभेदमा परिराखेका छन् भन्ने त्यस अध्ययनले भनेको छ। त्यसकारणले त्यो विपक्ष जसरी दलितमाथि विभेद गरिएको छ, त्यो विभेदका सन्दर्भमा कानुनी उपचारका लागि सरकारका निकायहरूलाई जिम्मेवार बनाउनका लागि आयोगले भूमिका खेलिराखेको छ र दलितमाथि गरिएको विभेदको कारणले, दलितमाथि गरिएको हिंसाको कारणले हाम्रो जिडिपीमा पनि लस भइराखेको छ। त्यसकारणले हाम्रो जिडिपीलाई बचाउने कुरा दलितहरूको कुरा मात्रै होइन, गैर दलितहरूको कुरा पनि हो। खास गरेर हामीमाथि विभेद गर्ने खस आर्य समुदायका मान्छेहरूको पनि हो। त्यसकारणले यो क्षतिलाई जोगाउनका लागि खस आर्य समुदायका मान्छेलाई बुझाउन जरुरी छ। त्यो बुझाउने काममा आयोगले भूमिका खेलिराखेको छ। तसर्थ म यहाँहरूको बिचमा धेरै लामो कुरा गर्न चाहन्न। आयोगको बैठक मैले आफै बोलाएको हुनाले त्यहाँ जानुपर्नेछ। मैले मान्य गृहमन्त्रीज्यूलाई ज्यूभन्दा अगाडि नै कुरा राख्न खोजेको थिएँ, तर परिस्थितिले त्यो मिलेन। तपाईहरुलाई थाहा छ कि हजारौँ विद्यार्थीहरू अहिले पनि बुवा आमाको कामी दमाई सार्की लेखेको, तर छोराले विश्वकर्मा, परियार, नेपाली, रसाइली, बराइली, नगबाग यस्तै थरहरू लेख्न खोज्दाखेरि हजारौँ विद्यार्थीहरू त्यस्तो थर लेख्नबाट वञ्चित भइराखेका छन् र सरकारलाई त्यो थर सूचीकरण गराउनका लागि हामीले भूमिका खेलिराखेका छौँ। तर कर्मचारी संयन्त्रले सकारात्मक सहयोग नगर्दाखेरि, राजनीतिक नेतृत्वले गर्न खोज्दाखेरि पनि त्यो भइराखेको छैन। अब छिटै होला। मैले यहाँ माननीय गृहमन्त्रीज्यूसँग पनि केही संक्षेपमा कुरा गरेको छु। उहाँले मलाई कुरा बुझाउनुहोस्, सिंहदरबारमा आउनुहोस् र छलफल गरौँ भनेर भन्नुभएको छ। म यहाँहरूको बिचमा के भन्न चाहन्छु भन्दाखेरि हामीलाई दलित बनाइएको दुईवटा कारणहरू छन्। एउटा कारण भनेको शिक्षाबाट हामीलाई वञ्चित गरियो, अर्को कारण भनेको हामीलाई सम्पत्ति राख्नबाट वञ्चित गरियो। यी दुईवटा कुराहरू हामीलाई सहज रूपमा आपूर्ति गर्न दिने राज्यले त्यस्तो खालको व्यवस्था गर्ने हो भने दलितहरूको समस्या समाधान हुन्छ। हामी दलित रहँदैनौँ। हामीलाई सहज रूपमा अहिले पनि म तपाईँहरूलाई उदाहरणका लागि भन्न चाहन्छु, इलामको एउटा विद्यालयको प्रधानाध्यापक गाउँभन्दा अर्को विद्यालयमा उहाँले पढाउने, घर नजिकैको विद्यालय जसको नाममा अलरेडी जग्गा थियो, लालपूर्जा थियो, त्यो प्रधानाध्यापक जसको जग्गाको वरिपरि ऐलानीप्रति जग्गा थियो, त्यहाँका ठालुहरूले त्यहाँका दलितलाई प्रगति उन्नति भएको देख्न नचाहने मान्छेहरूले त्यो प्रधानाध्यापकले थाहा नपाएरै त्यो नजिकको विद्यालयको नाममा जग्गा दर्ता गरिदिएका छन् र त्यो स्कुलको हेडसरको सबै निकास बन्द गरेर उनीहरूले स्कुलका नाममा दर्ता गरेका छन्। एउटा शिक्षा प्राप्त गरेको विद्यालयको हेडसर जस्तो मान्छेलाई त्यस्तो गर्न सक्छन् भने विभेदको स्थिति कस्तो छ भन्ने कुरा सहजै अनुमान गर्न सक्छौँ। अस्ति भर्खरै म सिरा गएर आएँ, त्यहाँ मुसहरहरूको करिब करिब 200 घरधुरीको एउटा बस्ती छ र वरिपरि सबै यादवहरूको जग्गा छ र त्यो मुसहरहरूको अर्को गाउँ जाने अथवा बजार जाने, ओडामा जाने, अर्को ठाउँमा जानको लागि त्यो बस्ती करिब करिब एक महिनासम्म नाकाबन्दीमा पर्यो। त्यहाँको यादवहरूले सबै आफ्नो जग्गामा बार बेरेर दलित त्यहाँको मुसहर समुदायलाई आफ्नो घरबाट बाहिर ननिस्किने, निस्किन नसक्ने परिस्थिति बनाए। त्यसकारणले त्यस सन्दर्भमा पनि हामीले आवश्यक कारवाही गरेका छौँ त्यहाँको प्रशासनसँग मिलेर। त्यसकारणले यस्ता थुप्रै कामहरू अध्ययन अनुसन्धानको क्षेत्रमा पनि आयोगले काम अगाडि बढाइराखेको छ। यहाँहरूलाई थाहा छ, यो समावेशिता खारेज गर्नको लागि समावेशी आयोगले जुन प्रतिवेदन अगाडि बढाएको थियो अथवा सार्वजनिक गरेको थियो, त्यसको काउन्टर प्रतिवेदनका रूपमा महिला, मधेसी, मुस्लिम, थारू, आदिवासी, राष्ट्रिय दलित आयोग सबै मिलेर हामीले फेरि त्यस्तो होइन, समावेशी आयोगले निकालेको जस्तो कुरा होइन, समावेशिताको स्थिति यस्तो छ भनेर हामीले छुट्टै प्रतिवेदन सार्वजनिक गरेका छौँ। प्रधानमन्त्रीलाई त्यो प्रतिवेदन बुझाइसकेका छौँ, अध्ययन प्रतिवेदन। त्यसकारणले आयोगले दलित समुदायको हक अधिकार संरक्षणका लागि केही न केही भूमिका खेलिराखेको छ। पैसा नहुँदाखेरि पनि आयोगले काम गरिराखेको छ। हामीले दलित समुदायको अधिकार संरक्षणका लागि, हक अधिकारको परिपूरणका लागि विभिन्न भूमिका खेलिराखेका छौँ। सङ्घीय संसदलाई कानुन बनाउनका लागि सभामुखदेखि राष्ट्रिय सभाको अध्यक्ष, दलका सचेतकहरूसँग पनि हामीले बारम्बार पहल गरेका छौँ। राष्ट्रिय सभाबाट अब धारा 40 कार्यान्वयनको लागि विधेयक उत्पत्ति गर्ने काम अगाडि बढेको छ। त्यस सन्दर्भमा पनि हामीले थुप्रै काम गरेका छौँ। सातै प्रदेशमा कानुन बनाउनका लागि पनि हामीले भूमिका खेलेका छौँ। म हिजो मात्रै मध्य प्रदेशबाट आएँ। त्यहाँको मध्य प्रदेश सरकारले बनाएको दलित सशक्तिकरण ऐन कार्यान्वयनको लागि पनि आयोगले भूमिका खेलिराखेको छ। त्यहाँ स्थानीय पालिकामा जातीय छुवाछुत विभेद अनुगमन समिति बनाउने व्यवस्था छ। त्यो मध्य प्रदेश सरकारले बनाइ नराखेको स्थितिमा त्यो छिटो बनाऊ भनेर हामीले भूमिका खेलिराखेका छौँ। अरू प्रदेश सरकारलाई पनि छिटो प्रदेश सभामा दलितहरूको अधिकार सम्बन्धी, दलित सशक्तिकरण सम्बन्धी कानुन बनाउनका लागि हामीले आवश्यक पैरवी गर्ने काम गरिराखेका छौँ। सुदूरपश्चिम सरकारले प्रदेश सभाबाट पारित गरिसकेको अवस्था छ। कोशीमा पनि त्यो विचाराधीन अवस्थामा छ। कर्णालीमा पनि त्यो अगाडि बढिसकेको छ र 753वटै पालिकामा दलित सशक्तिकरण सम्बन्धी कानुन बनाउनका लागि आयोगले आवश्यक भूमिका खेलिराखेको छ। हामीले छिट्टै अब केही समयभित्रै हप्ता 10 दिनभित्रमा हामी गाउँपालिका महासङ्घ, राष्ट्रिय के अरे नगरपालिका सङ्घसँग पनि हामी बसेर स्थानीय तहलाई सबैलाई दलित सशक्तिकरण सम्बन्धी आवश्यक कानुन बनाउनका लागि हामीले भूमिका खेलिराखेका छौँ। त्यो कुरा यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु, अनुरोध गर्न चाहन्छु। र यो नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ जसले शिक्षाका लागि निकै महत्त्वपूर्ण भूमिका खेलिराखेको छ र यसको नवौँ राष्ट्रिय महाधिवेशन र 42औँ साधारण सभामा मलाई पनि पूर्व विद्यार्थीको हैसियतले सम्मानित हुने अवसर जसरी प्रदान गर्नुभयो, यसका लागि सबै आयोजक मित्रहरूलाई, यसका सबै पदाधिकारीहरूलाई, सिङ्गो नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको यो महाधिवेशन 42औँ साधारण सभा भव्यतापूर्वक सम्पन्न होस् र लोकतन्त्रको उच्चतम अभ्यास सर्वसम्मति पनि हो र त्यस दिशातिर पनि यहाँहरू जानुहुनेछ। त्यसरी सर्वसम्मत नेतृत्व चयन गरेर एउटा नयाँ खालको अभ्यास गर्ने र हाम्रो एकमना एकताका साथ यसलाई हामीले अगाडि बढाउन तयार छौँ, प्रतिबद्ध छौँ भन्ने कुरा सन्देश दिनुहुनेछ। यो महाधिवेशनले त्यसतर्फ आवश्यक निर्णय गर्नेछ भन्ने हार्दिक शुभकामना व्यक्त गरेर मेरा भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।